गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
तिसरणगमनं महापरिपूर्णं।
आम भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं।
इदं मे पुण्यं।
आसवक्खयावहं होतु।
आसवक्खयावहं होतु।
इदं मे सीलं।
इदं मे सीलं।
इदं मे दानं।
इदं मे दानं।
निब्बानस्स।
निब्बानस्स।
पच्चयो।
पच्चयो।
होतु।
होतु।
इदं पुण्यभागं।
इदं पुण्यभागं।
सब्बे सत्तानं।
सब्बे सत्तानं।
देम।
देम।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ।
आम भन्ते। साधु, साधु, साधु।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, हामी शिष्यहरूप्रति दया करुणा राखी दान अनुमोदन देशना प्रदान गर्नका लागि शिष्यद्वारा बिन्ती वन्दना गर्दछु गुरु भन्तेजी हजुर।
दान अनुमोदन नि, अनुमोदन भने त तपाईँ त धेरै देशना सुनिराख्नु भएको छ धेरै नि। आइरहनु त धेरै धेरै भन्तेहरू आइराख्नुहुन्छ, देशना सुनिराख्नु भएको छ। अन्त धेरै भनौँ न, हामी त त्यति देशना गर्नु खास जानिन्न। किन अब देशना खास नगर्ने होला है। अब धेरै सुनिराख्नु भएको हुनाले जानिराख्नु भएको छ नि दानको विषयमा त। थोरै त भगवान्ले एउटा कुरा के भन्नु छ नि दानको विषयमा, दानं सग्गस्स सोपानं अरे, दानं पाथेयमुत्तमं, दानं उज्जीवतं मग्गं, दानं मोक्षपदं वरं अरे भगवान्ले। दानले नै तपाईँहरू पनि अहिले दानं सग्गस्स सोपानं, तपाईँहरूले अब पहिला पहिला सानो सानोमा हामी नजान्दा त मलाई स्वर्ग दिलाइदिनुहोस् भगवान् भन्ने चलन गरियो नि कि नि, कति मागियो होइन त?
हजुर।
पहिला पहिला पनि तपाईँहरू त्यस्तै माग्दै आएका अरे, अनमत्तको संसारदेखिबाट माग्दै आइयो। तर माग्दाखेरि हामीलाई सग्गस्स कहिले कहिले त पुग्न त पुग्यो होला, तर धेरै जसो चाहिँ भगवान्ले के भन्नुभयो त भन्दाखेरि जब भगवान्ले ज्ञान पाइसकेपछि सबै लोकलाई प्राणीलाई हेर्दाखेरि सबै सम्पूर्ण प्राणीहरूको सधैँभरिको घर त कहाँ हो त भन्दाखेरि चत्वारो अपायो सकग्गेय सदृशं बालानां। भगवान्का ज्ञानले त अब अड्कलेर भन्नुभएको त हो त किन भगवान्ले त सर्वज्ञता ज्ञानले छर्लङ्ग देखेर बुझेर बल्ल जानेर भन्नुभएको नि होइन र?
होइन। हो हजुर।
तर तपाईँहरूले त अब माग्ने गरियो, माग्ने चलन गर्दा त सधैँभरिको घर त कहाँ आइछ भन्दा चत्वारो अपाय।
चार अपाय।
चार अपाय भने के के त हुन् त भन्दाखेरि तिरिच्छान, प्रेत, असुरकाय, निरीह भनेर चार अपाय चाहिँ बालानां अरे। जबसम्म सत्य धर्म सुन्न बुझ्न जान्न पाइएन भने त्यतिखेरसम्म चाहिँ तपाईँहरू तिनीहरू चाहिँ बाला अरे। किन भन्दाखेरि क्लेश धेरै भइएको हुँदाखेरि बाला पुथुजन, पृथकजनहरू, पृथकजनहरू चाहिँ सधैँभरिको घर चाहिँ चार अपाय अरे। हो, त्यो चार अपाय बच्ने बाटोमा चाहिँ भगवान्ले दानं सग्गस्स सोपानं, दान गर्ने भने दानको प्रभावले नै सग्गस्स स्वर्ग जाने सिँढी बराबरको हो अरे। स्वर्ग जाने सिँढीको लागि अब तपाईँहरूले अरूलाई माग्न पर्दो रहेछ कि दान गर्नु पर्दो रहेछ त?
दान गर्नुपर्छ।
सिँढी आफै बनाउनु पऱ्यो नि होइन त?
हजुर, हजुर।
सिँढी छ भने बल्ल जान सकिन्छ नि होइन त?
हजुर।
सिँढी नै छैन भने त्यत्तिकै मागेर मात्रै त मिल्छ त?
मिल्दैन।
पुगिँदैन। अब तपाईँ हामीले सानो तरिकाले तपाईँहरूले सानो कुरा सोचौँ न, काम गर्ने सबैहरू हुनुहुन्छ यहाँ, काम गर्दा गर्दै कहिले फुर्सद नभएर भोक लागेको हुन्छ होइन त? भोक लागेको छ, काम भ्याइनँ मैले, यो भगवान् मेरो पेट भरिदिनुहोस् मैले काम भ्याउँछु भनेर भरिन्छ कसैको पेट?
होइन,
भरिन्न भने स्वर्ग पुर्याइदिने भनेर झुटा गरी गल्ती गरियो त। गल्ती गरिएपछि तपाईँहरूलाई सुख पाइन्छ त?
पाइँदैन,
हो, त्यही भएर गल्ती नहुनुको लागि तपाईँहरूले कोसिस गर्नलाई भगवान्का वाणी धेरै सुन्न पर्यो, होइन त? भगवान्को वाणी नसुनिकन त यो पाप हो यो पुण्य हो भनेर छुट्याउन सकिन्छ त?
सकिँदैन,
सकिन्न। लोकको चलन छ, लोकमा अब सबैले भन्छन्, कसै कसैले हुँदाखेरि हामीहरू भ्रमणमा हिँड्दाखेरि एकदम म माण्डलीको धर्मशालामा यहाँ आएर त्यहाँ कुटी थियो, कुटीमा बसिन्थ्यो। त्यहाँ बस्दा बस्दै त्यहाँ बेन्चीमा यसरी लामो कुर्सी छ, बेन्चीमा बसेर चर्चा गर्दा गर्दै त्यहाँका केन्द्रका मन्त्री अध्यक्ष उहाँ मन्त्री चाहिँ त्यहाँ छेउमा हुनुहुन्छ, उहाँले सुन्न रुचि मान्नुहुँदैछ, भित्र अफिसभित्र हुनुहुँदैछ। उहाँबाट रन्किँदै दैलो खोलेर रन्किँदै आउनु, यहाँ आएर यस्ता कुरा गर्न पाइन्न, सबैका भगवान्ले राम्रो भनेका छन् भन्दै रातो न पिरो भएर फनफनेर यहाँ यस्ता कुरा गरेन हाम्रा कान चिरिन्छन् भन्नुहुन्छ। नराम्रो कुरा भनेको त हो र। सुन्न इच्छा भयो, सुन्न इच्छा भयो सोध्नुभयो, मैले पनि जानेको कुरा बताइदिने थिएँ, उहाँ त्यसो भन्नुभयो। तर उपासक मैले तपाईँलाई बोलाएको हुँ र होइन, तपाईँ भित्र हुनुहुन्थ्यो, दैलो पनि सिसाको दैलो लगाइराखेको छ, दैलो खोलेर आफै आउनुभयो, त्यस्ता कान चिरिने मान्छे किन दैलो खोलेर बाहिर आउनुभयो त, भित्रै बस्नु थियो नि भने। के भन्नु त अरू होइन त? अब हाम्रो सबैका भगवान्ले राम्रो भनेका छन् भन्छन्, भगवान्का वाणी सुन्दाखेरि कान चिरिन्छ भन्छन्। अब त्यस्तो कर्मले तपाईँहरू कहिले पनि सुख हुनसक्छ त?
सक्दैन,
सक्दैन। त्यही भएर भगवान्ले दानम स्वर्गस्य सोपानम, स्वर्ग जाने इच्छा छ भने दान गर्नु नि। दानम पाथेयम उत्तमम, बाटा दान चाहिँ जसको तपाईँहरूको दान नै पाथेयम, बाटामा जाँदाखेरि खाजा जस्तै हो। जस्तो हामी अब बर्माबाट थाइल्यान्ड आइयो, आउँदाखेरि यति खाजा थिएन भने हामी बाटोमा भोकै हुनु पर्थ्यो नि, होइन त?
हो,
खाजा भएको हुँदाखेरि बाटोमा चाहिएको चिजहरू त अब हामीले मिलाएर लिन सकियो। त्यस्तै जस्तै तपाईँहरू पनि संसारी यात्री हो कि होइन त? तपाईँहरू सधैँभरि अब यहीँ बस्न पाइन्छ त?
पाइँदैन।
पाइँदैन। यहाँको समय छ, समय सकियो भने तपाईँहरू फर्किनुपर्छ, होइन त?
एकछिन
एकछिनको लागि आएका हौँ, एकछिन फेरि फर्किनुपर्छ। त्यो फर्किँदाखेरि तपाईँहरू जहाँ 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 पुगिन्छ त्यहाँ त्यहाँ पुगेको ठाउँमा आफूले पाथेयम उत्तमम, बाटाको उत्तम खाजा हुनको लागि पनि तपाईँहरूले के गर्नुपर्छ भन्दा दान गर्नु पर्यो। दानम पाथेयम उत्तमम दानम उजुगतम मग्गम। अरे भगवान्, दानम दानले नै सोझो बाटोमा पुर्याइदिन्छ। तपाईँ हामीले अहिले हाम्रा पिता पुर्खाहरूले त्यो त होइन, त्यता जान हुन्न, त्यसो गर्न हुन्न भन्दै रोके पनि हामीलाई नरोकिकन सत्य धर्म बुझाउनु ल्याएको कसले त भन्दाखेरि दानको प्रभावले नै हो। तपाईँ हामी आफै हो त?
होइन,
अतीत अतीतमा तपाईँ हामीले दान पुण्य गरेको प्रभावले तपाईँहरू मनुष्यको झोला मिल्यो, मनुष्यको झोला मिलेकोमा पनि तपाईँहरूले अतीतमा कुनै कुनै जन्ममा सत्य धर्म सुन्न बुझ्न पाऊँ र तपाईँहरूको प्रार्थना पुरा भएको होइन त? कसैले दिएका हुन् त?
होइन,
होइन। यो दानले नै तपाईँहरूलाई यो जग्गामा पुऱ्याएको। त्यही भएर भगवान्ले दानम उजुगतम मग्गम दानम मोक्ष पदम वरम। अरे भगवान्ले दानले नै फेरि तपाईँहरूलाई नि मोक्षको पदको नजिकै पुर्याउँछ। मोक्ष त दिने त हो त?
होइन,
होइन। दानले मात्र तपाईँहरू मोक्ष भइन्छ त?
होइन,
होइन। दानले त यिनी चारवटा कुरा चाहिँ दानले मिल्छ। अरे भगवान्ले दानम स्वर्गस्य सोपानम दानम पाथेयम उत्तमम दानम उजुगतम मग्गम दानम मोक्ष पदम वरम। अरे दानले नै मोक्ष पद भनेको नजिकै तपाईँहरूले अहिले मोक्ष पदमा जाने बाटोलाई जानेर नै तपाईँहरू विपश्यना भावना भन्ने आचरण गर्न कोसिस गर्दैछौँ कि छैनौँ त? हो त गर्दै गरेको कोसिसले तपाईँहरू मोक्ष पदको नजिकै पुगियो कि पुगिएन त?
हजुर, पुग्यो,
हो यो नै तपाईँहरूले अतीत अतीतको दानको पुण्यको प्रभावले हो। अनि त्यही भएर दानको पुण्यले दान चाहिँ सजिलो सानो कुरा भनेर सानो छ भनेर पनि दानमा थोरै छ, म त केही पनि छैन, मैले त यति नाति दान गर्न पनि अप्ठ्यारो लाग्छ भनेर नसोच्नु। अरे भगवान् सक्दो गर्दै जानु। थोरै छ भनेर दान गरिएन भने अब धेरै भएर दान गर्छु भन्दा भन्दै धेरै गरेर धेरै नहुँदै आफू मरियो भने दान गर्न पाइयो त?
हो,
पाइन्न। दान गर्नै पाइएन भने फेरि अब अतीतमा दान गर्न नपाएर दान गर्न नसकेर अहिले गरिब भइयो छ, थोरै भएर पैसा थोरै भएर दान गर्न पनि आफूलाई अप्ठ्यारो भएर दान गर्दिनँ भन्दै बस्यो भने फेरि अब यत्तिकै दान नगरिकन मऱ्यो भने अर्को जन्म फेरि धनी हुन पाइन्छ त? फेरि धेरै पनि कहिले होला, अनि कहिले दान गर्न पाइने? त्यसै गर्दै गर्दै अतीतमा दान गर्न नपाएर गरिब भइयो, अहिले दान गर्न सकिएन फेरि अर्को जन्ममा भने झन् गरिब भइन्छ, झन् झन् गरिँदै गइन्छ। त्यही भएर थोरै हो भनेर आफ्नो दानलाई थोरै छ भनेर कहिले पनि सानो छ थोरै हो मेरो दान भनेर कहिले पनि हेला नगर्नु अरे। किन एक एक थोपा पानी झर्दै गऱ्यो भने पनि अरे बर्खामा बलेनीमा थापेको हन्डीहरू एक एक थोपा पानी झर्दा पनि हन्डी भरिन्छ कि भरिन्न त? हो त्यस्तै जस्तो दान पनि थोरै छ भने थोरै थोरै गर्दै आज अलिकति भोलि अलिकति पर्सि गर्दै गर्दै जम्मा गर्दै गइयो भने त धेरै हुनसक्छ कि सक्दैन त?
भरिन्छ।
सक्छ,
हो त्यसै गरी धेरै बनाउनुको लागि पनि कोसिस गर्न पऱ्यो कि परेन त?
पर्यो,
तर त्यतिमा मात्रै तपाईँहरू अडिएर भएन अरे फेरि। किन दान पुण्य भन्ने कुरा त सजिलो छ तपाईँहरू गर्दा गर्दै, तर संसार दुःख चक्रमा घुम्दा यसको पुण्यको तेज सम्झरी मात्रै यसले फल दिने हो। यसको पुण्यको तेज सकियो भने त फेरि यसले फल दिनु सक्छ त?
सक्दैन।
सक्दैन। त्यही भएर भगवान्ले उक्षितम पुण्य तेजेन कामरूप गतिं गता भवज्ञातम्पि सम्पत्ता पुनः आयान्ति दुर्गति। पुण्य तेजेन, पुण्यको तेजले गर्दा उक्षितम उछिटिएर, जस्तै कि यहाँबाट कुनै बाँडोलाले या धनुकाँडले या लावर मट्याङ्ग्राले हानेर यहाँ जोडले तान्काएर हिर्काएको मट्याङ्ग्रा हो भने यहाँ हानेको तागत सम्झेर त माथि जान्छ कि जान्न त?
जान्छ हजुर।
अनि माथि पुग्यो भने त अब सधैँभरि माथि अडिन्छ त?
अडिन्न हजुर।
एकैछिन त अडिन्छ नि त नि।
हजुर।
किन गयो यहाँको तागतले हानेको त तागतले जान्छ, गएको तागत सकिन्छ भने एकछिन त बिच अडिन्छ, फेरि फर्केर कहाँ आउँछ त भन्दाखेरि जहाँबाट हानेको त्यहीँ आउँछ।
जान्छ। तलै
त्यस्तै उक्षितम पुण्य तेजेन कामरूप गतिं गता भवज्ञातम्पि सम्पत्ता। भवज्ञ भनेको सबैभन्दा माथिल्लो नम्बर 20 को ब्रह्मलोकलाई भवज्ञ पनि भनेर चलना भनाइ छ पालीमा।
हजुर।
हो त्यहाँ पुगे तापनि अरे पुण्यको तेज सकियो भने फेरि पुनः आयन्ती दुर्गति, फेरि पनि गिर्दाखेरि त माथि पुग्यो भन्दा माथि गयो त बलियो हुन्छ त भन्दा होइ सक्दैन अरे। शासन बाहिर गरेको दानको दानमा आयो भने चाहिँ त माथि पुग्ने बित्तिकै दानको पुण्य सकिने बित्तिकै आयु सक्ने बित्तिकै तल झर्ने एकैचोटि अपायमा गिरेका नै धेरै, देवलोकबाट पनि धेरै जसो अपायमा गिरेका भेटिन्छ, ब्रह्मलोकबाट पनि गिर्दै गएर तल आएर एकैचोटि अपाय झरेका पनि भेटिन्छ कोही कोही ठाउँमा पिटकमा हेर्दाखेरि। गर्दाखेरि त्यो कुरा चाहिँ पक्का भएको छैन। हो त्यो पक्का हुन के गर्नु पर्छ भने तपाईँ हामीले भावना गर्नु पर्यो। पुण्यमा भगवान्ले बताउँदाखेरि कुशल कर्मपथ बताउँदा के के बताउनु भन्दाखेरि सबैलाई 10 प्रकारका बताउनु भएको छ। सबैलाई आउँछ होला नि, त्यसमा सुनिराख्नु भएको छ। 10 प्रकार कुशल कर्म कतिलाई आउँछ? कुशल कर्मपथ आउँछ हजुरलाई?
आउँदैन भन्तेज्यूबाटै मुखारविन्दबाट सुन्न।
आउँदैन नि। 10 कुशल कर्मपथमा अन्त अब सबैलाई उसको स्वभाव मिल्दोजुल्दो मिलाउँदा चाहिँ दान शील भावना मात्रै भनिन्छ। तर त्यसलाई छोट मसिनरी भन्दै जाँदा चाहिँ कुशल कर्मपथ भनेर भगवान्ले 10 प्रकारको बताउनु छ। दान शील भावना निखम। निखम भनेको त्याग भावना। अनि अब कोही अब 10 दिन भए पनि म त्याग गरेर घर सब काम कारबार त्यागेर ध्यान शिविर चढ्छु भन्ने भावना आएको त्यो निखम भावना। दान शील भावना अहुयाउचा, आफूले कुनै जेरी उसमा यानि भिक्षु भन्तेहरूको सेवा सुसार गर्नु, आफूभन्दा बुढापाकाहरूको बाबुबाजेहरूको आफूभन्दा उमेरमा जेठाहरू सबैको सुसार गर्नु हुयाउचा। अपचायन त्यस्तै। अनि अपचायन भनेको जेरी, अब आफूले जेरी उसमा बिहार उनी गएर साफसफाइ सुग्घर सफाइ गरेर सफाइ गरेको अपचायन। अनि पत्ती दान अरे, यसरी आफूले गरेको दानलाई बाँडिदिनु, आफूले गरेको दान यो पुण्यको भाग सबैले मिलोस् भनेर अरूलाई बाँडिदिनु पत्ती दान। अनि पत्तानुमोदन, अरूले गरेको दानमा पनि खुसी हुनु, खुसी भएर साधुकार गर्नु अरूले गरेको दानमा।
खुसी हुनु,
तल लोकको चलन त अब दान शील भावना आउँछ, पत्तीदान पत्तानुमोदन धम्मदेशना धम्मश्रवण दिट्ठी उजुकम्मता, यिनी 10 प्रकारका चाहिँ कुशल कर्म बताउनु, कुशलका बाटाहरू र पुण्यका बाटाहरू हो। तिनी बाटाहरूमा छोटकरीमा भन्दाखेरि त जुटाउँदाखेरि सबैको त्यसको स्वभाव मिल्दोजुल्दो जुटाउँदाखेरि 3 प्रकारले दान शील भावना, यिनी तिनवटा चाहिँ तपाईँहरू सबैलाई धेरै जरुरत छ।
भावना।
दानले मात्रै त अब दान गरेर दानले अघि भने जस्तै दानले धेरै धेरै धन सम्पत्ति त मिल्छ, स्वर्गको सिँढी पनि बन्छ, तर त्यो सधैँभरिको लागि हो त भन्दा होइन। त्यो मिलेको समयमा पनि दान गरेर दान त धन सम्पत्ति धेरै कमाइयो, तर शील पालन गर्न सकिएन भने रोगी होइन्छ।
हो।
सम्पत्ति धेरै छ, धनी महाजनको छोरा भयो, करोडपति अरबपतिको छोरा भयो, तर जन्मेको दिनदेखिबाट रोग लाग्यो, रोग व्याधिले च्याप्यो, केही पनि खान हुन्न भने त धन सम्पत्ति कमाएको केही सार भयो त?
भएन।
भएन नि, होइन त? त्यो त सार हुनको लागि के गर्नु पर्छ भन्दा भगवान्ले शील पालन गर्नु पऱ्यो।
भएन।
तल्लोमा पनि मनुष्यले मानवता शील भनेको 5वटा शील, अघि यहाँ त हजुरले लिनुभयो सबैले पञ्चशील, अरूलाई नमार्नु, अरूको नचोर्नु, पर स्त्री पर पुरुषमा व्यभिचार नगर्नु, अनि झुटा कुरा नबोल्नु, अनि मात्ने चिजहरू गाँजा भाङ धतुरो रक्सी इत्यादि दिन मन बिग्रिने पागल हुने चिजहरू होस्, हराउने चिजहरू नखाने। यी 5वटा कुरा त सजिलै छ नि पालन गर्न, छैन त?
हजुर।
भनेसम्म सजिलो छ। पञ्च मानवता शील भनिन्छ। त्यहाँबाट अगाडि अब शील त धेरै छन्, भगवान्ले बताउनुको शीललाई बताउनु हेर्ने भने पञ्चशील, अष्टशील, अनि आजीव अष्टप्रकार शील, कुमारी शील, कुमार शील भनेर धेरै प्रकारले बताउनु भएको छ। अनि 10 शील भिक्षु सङ्घहरूलाई पनि 227 शील छोटकरीमा फिजार्दै जाने भने तिनीहरू 9 करोड बढ्ता भनेर त्यसरी बताउनु भएको छ। शील आफ्नो आफ्नो जग्गाले पालन गर्दै जाने, त्यो शील पालन गर्दाखेरि हो त्यो शीलको प्रभावले चाहिँ रूप राम्रो हुने, लामो आयु हुने, निरोगी हुने, बलियो हुने।
यो चार चिज चाहिँ शीलले दिने हो। अनि भावनाले चाहिँ तपाईहरुलाई शान्त, मनको शान्त हुनुको लागि चाहिँ भावना पनि, भावना दुई प्रकारका छन्, समथ भावना, विपश्यना भावना। समथ भावना चाहिँ मन शान्ति हुन्छ, यानि धेरै धेरै शक्तिहरू प्राप्त गर्न सक्ने, आकाशमा उड्न सक्ने, पानीमा पनि तपाईहरु पृथ्वीमा हिँडे जस्तो हिँड्न सक्ने, माटोमा पनि तपाईहरु पानीमा डुब्ने खेल्छ, माटो पृथ्वीमा पनि डुब्ने, यहाँ जहाँ मन पर्यो यहाँ डुबेर उहाँ निक्लिन सक्ने, त्यस्ता त्यस्ता शक्ति मिल्न सक्ने पनि भावना छ एउटा, त्यो चाहिँ समथ भावना भनिन्छ। ध्यान भावना नै हो त्यो पनि। तर त्यो पनि के हो त भन्दाखेरि एकछिनको लागि हो। त्यो भावना भयो भने पनि कुनै कुनै भगवानको बारेमा, भगवान साक्षात्कार, भगवानलाई भेट्दै, भगवानलाई भेटाएर भगवानकै शासनमा भिक्षु लगाउनु भएको देवदत्त भन्ने त सुन्नुभएको छ नि सबैले नि। भगवानकै सानो अब सिद्धार्थ कुमारको त आफन्ती दाजुभाइ पनि पर्ने, ज्वाइँ जेठान पनि पर्नुहुन्थ्यो उहाँहरू। उनको सेवा स्थलमा अब भिक्षु धारण गरेर उहाँले भावना आचरण गर्दा गर्दै त्यो समथ भावनातिर आचरण धेरै भएको हुँदाखेरि समथले गर्दाखेरि उहाँले आकाशमा उड्न सक्ने, हरेक प्रकारको रूप बनाउन सक्ने शक्ति त मिल्यो। तर त्यो शक्तिको अभिमानले गर्दाखेरि भगवान्सित गएर जुझ्न कोसिस गरे, प्रतिस्पर्धा भगवान्लाई गरेर, भगवान् तपाईँ पुरा भयो, अब तपाईँ ढुक्कले बस्नुहोस्, तपाईँको सबै यादु जति मलाई दिनुहोस् अरे, म भगवान् हुन्छु र सबै मैले चलाउँछु अरे। भगवान् त भइसकेका छन् त? छैनन्। किन? त्यसले अब अभिमान बढाएर ल्यायो नि त समथ भावना भन्ने।
हजुर, हजुर।
अब शक्ति भयो भन्दा शक्तिले अभिमान बढ्यो। अभिमान बढ्दाखेरि अब भगवान् पनि भगवान्कै चेला पनि हुन्, आफन्ती हुन्, तर भगवान्लाई भगवान् भनेर भगवान् पनि चिन्न सके त भन्दा चिन्न सकेनन्। चिन्न नसक्दाखेरि बल्ल त्यसरी प्रतिस्पर्धा गरेका हुन् नि, होइन त?
हो।
प्याइने गरेका हुन् नि, होइन?
हो।
चिन्न सकेको भए त प्याइने गर्थे त? गर्दैनन्। हो, त्यो चाहिँ समथ भावनाको बाटो चाहिँ त्यस्तो पनि हुन सकिन्छ। त्यही भएर त्यो पनि शासन बाहिर तपाईँहरू पनि कति गरियो गरियो। भगवान्ले नभएको प्राणी छैन अरे। संसारमा हेर्ने हो भने सबै कसै कोही पनि आफू आफूमा आफन्ती नपरेको प्राणी संसारमा हेर्ने हो भने कोही पनि छैनन् भन्नुहुन्छ। त्यति हात लामो आयु भइसक्यो तपाईँ हामीहरूको, तर तपाईँ हामीले यो समथ भावनादेखि माथिको अरू कुरा चाहिँ सुन्न पाइएको थिएन। जबकि विपश्यना भावना भन्ने चाहिँ एक बुद्ध उत्पत्ति हुँदा एकपल्टि मात्रै सुन्न पाइन्छ। हो, त्यो भावनाबाट कोसिस गरेर गइयो भने बल्ल संसार दुःख चक्रबाट छुटकारा हुन सकिन्छ। यिनी तिनवटा कुरा जुटाउनुको लागि दान, शील, भावना चाहिँ तपाईँहरूले हमेसा कोसिस गर्दै गर्दै बढाउँदै लग्यो भने बल्ल तपाईँहरूले आफूले आफूलाई नै बचाउन सकिन्छ। नभए त अरूले बचाइदिएर त हुन्छ त?
हुँदैन।
हुँदैन। त्यही भएर आफूले आफूले बचाउने बाटो भएको हुँदाखेरि कोसिस गर्दै गर्दै यसरी दान पनि गर्दै अनि शील पनि पालन गर्दै अनि भावना पनि कोसिस गर्दै गर्दै सबैले आफूले आफूलाई नै दुःख चक्रबाट छुटकारा गर्न सक्ने पुण्य बनोस् भन्दै आजको देशना यति समाप्त गरौँ।
साधु, साधु, साधु। आज गरेको पुण्यको भागलाई 31 भुवनका प्राणीहरूमा विभाजन गरी बाँटिदिउँ हजुर। आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखठा देवता, भूमठा देवता, आकाशठा देवता, चतुर्महाराजिका त्रवत्रिंश देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँटिदिँदैछौँ। सबै सुन्ने जतिले कुशल पुण्य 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 लिइबक्सनुहोस्। साधु, साधु, साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 लिइबक्सनुहोस्।
साधु, साधु, साधु। सब्बे सुन्ने जतिले कुशल पुण्य, पुण्य, पुण्य लिइबक्सनुहोस्। साधु, साधु, साधु। कुनै काय, वचन, मनद्वारा अपराध भएमा क्षमा याचनाका निम्ति पुनः ओकास वन्दामि भन्ते भन्ने गाथाद्वारा क्षमा याचना गरौँ हजुर।
ओकास वन्दामि भन्ते, सब्बं अपराधं खमथ मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते, सब्बं अपराधं खमथ मे भन्ते। ततियम्पि ओकास वन्दामि भन्ते, सब्बं अपराधं खमथ मे भन्ते।
खमामि, खमामि, खमामि। आयु आरोग्य सम्पत्ति, सग्ग सम्पत्ति मेव च, अथ निब्बान सम्पत्ति खिप्पमेव समिज्झतु। सुखी भवन्तु, सुखी होतु, सुखी। मा ते भवत्वन्तरायो सुखी दीघायुको भव। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं।